नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईहरूलाई लोकसेवा मेटेरियल लिएर उपस्थित भएको छु। आज हामी गैर आवासीय नेपाल संघ नन रेसिडेन्सियल नेप्लिज एसोसिएसन NRNA को आठौं शिखर सम्मेलनको बारेमा जानकारी लिन गइरहेका छौं। विक्रम सम्वत 2074 असोज 28 र 31 गतेसम्म काठमाडौँमा सम्पन्न भएको थियो। यसको नारा रहेको थियो रूपान्तरणको बाटोमा सुदृढ भविष्यका लागि महिला, युवा तथा नयाँ पुस्ताको सहभागिता। स्थापनाको नारा रहेको थियो नेपालका लागि नेपाली। भिजन 2020 एन्ड बियोन्ड 14 बुँदे घोषणा पत्र पारित। 2074 असोज 28 र 31 गते सम्पन्न भएको NRN को आठौं शिखर सम्मेलनबाट अध्यक्षमा भवन भट्ट, उपाध्यक्षमा कुमार प्रसाद पन्त, कुलचन्द्र आचार्य, सपिला राज भण्डारी, महासचिवमा बद्री केसी सहित 39 सदस्यीय नयाँ कार्य समिति चयन भएका थिए। त्यसैगरी पहिलो अध्यक्ष डाक्टर उपेन्द्र महतो हुन्। NRN को पहिलो अध्यक्ष हुन् डाक्टर उपेन्द्र महतो। त्यसैगरी 77 मुलुकबाट 1500 भन्दा बढी यो आठौं शिखर सम्मेलनमा सहभागिता जनाएका थिए। निर्वाचन प्रत्येक दुई दुई वर्षमा गैर आवासीय नेपाली संघको निर्वाचन हुने गर्दछ। NRN अन्तर्राष्ट्रिय पत्रकारिता पुरस्कार 2074बाट होम कार्की र नवीन पोखरेललाई प्रदान गरिएको थियो, जुन पुरस्कार प्राप्त गर्ने व्यक्ति हुन् होम कार्की र नवीन पोखरेल। NRN को स्थापना सन् 2003 अक्टोबर 11 मा भएको थियो। यसैगरी तपाईहरूलाई म विभिन्न लोकसेवाका मेटेरियलहरू लिएर उपस्थित हुने नै छु। यो भिडियो तपाईहरूले साथीहरूमा सेयर गर्न नबिर्सनुहोला र यदि तपाईहरू सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्दै जानुहोला। हस्त धन्यवाद।